यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। मैले आज तपाईहरुलाई एउटा भिन्न विषय लिएर आएको छु। त्यो के हो भने धेरैले जिज्ञासा पनि गर्नुभएको थियो, हामी दैनिक पूजा आजा पाठ पूजा गर्न कहिले अलिकति समय ढिलो हुन्छ गुरुजी, के खाएर चाहिँ बिहानको पूजा अथवा कुन चिजहरू खाएर श्राद्ध गर्न सकिन्छ, पूजापाठ गर्न सकिन्छ। कतिले भन्छन् जल पनि खानु हुँदैन, फल खानु हुँदैन, दुध चिया खानु हुँदैन बिहानको पूजापाठ गर्नुभन्दा अगाडि भनेर वर्णन गरिएको छ। त्यो जिज्ञासालाई मेटिदिनुहोस् भन्नुभएको थियो। मैले शास्त्रसम्मत केही कुराहरू लिएर मैले आएको छु। अवश्य पनि सबैको घरमा 5 बजे पूजा हुँदैन हैन, कहिले अफिस ड्युटीहरू हुन्छ, 1-1:30 बजेसम्म पनि सुत्नुपर्छ। कसैको घरमा 6 बजे पूजा हुन्छ, 7 बजे पूजा हुन्छ, 8 बजे पूजा हुन्छ, 9 बजे पनि बत्ती बल्ला भगवानको आस्था श्रद्धा हो। त्यो आफ्नो भावना र आफ्नो कामना र आफ्नो चाहिँ अवस्था हैन, आफ्नो अवस्था अनुसार पनि व्यवस्थामा लाग्नु परेको छ, त्यसमा कुनै पनि दोष छैन। तर जे होस्, प्रातःकालीन समयमा जो हामीले पूजा अर्चना गर्दछौँ, घरको नित्य पूजा होस् अथवा कुनै दिन काम्य पूजा कामनाले सत्यनारायणको पूजा लाइयो, श्राद्ध गराइयो अथवा कुनै पनि ग्रह पूजाहरू गराइयो भने के चाहिँ खाएर पूजा गर्नुहुन्छ, यसको बारेमा शास्त्रहरूले पुरा रूपमा वर्णन गरेका छन्। त्यो के के हो भने इक्षुरापपयो मूलम फलम ताम्बुल औषधम भुक्त्वा पित्वापि कर्तव्य स्नानदान क्रिया स्नानदानधिका क्रिया भनेको छ। के भने उखुको रस खाएर पनि पूजापाठ मजाले गर्न हुन्छ। जे पनि श्राद्ध भयो, पूजापाठ भयो, ग्रह पूजाहरू भयो हैन, उखुको रस जति पनि पिएर यी कर्महरू, जस्तो दैनिक पूजा गर्दा शिवलिङ्ग शालिग्रामको सेवा गर्दा पनि यदि अवस्था नाजुक छ हैन, त्यो व्यवस्था मात्रै गरेर भएन, त्यसैले उखुको रस पिउन सक्नुहुन्छ, पानी मजाले खाएर पूजा गर्न सकिन्छ बिहान, अनि दुध पनि मजाले ग्रहण गरेर पूजा आजा गर्न सकिन्छ, चिया खाएर पनि तपाईँले पूजा आजा गर्न सक्नुहुन्छ, फल खाएर पनि नित्य पूजा आजादेखि लिएर अरू पनि कार्यहरू गर्न सकिन्छ, पान खाएर पनि फलम ताम्बुल औषधम, फल ताम्बुल खाएर पनि कि जस्तो तपाईँ हामी वृन्दावनमा जाउँ, कुनै दिन बनारस पुग्नुहोस्, ब्रज चाहिँ जानुहोस्, विभिन्न मठ मन्दिरहरूमा भारतमा जानुहोस्, त्यहाँ जाँदाखेरि अधिकतर धेरै मैले के पाएको छु भने गुरुजीहरूको मुखमा पान हुन्छ हैन, मुखमा पान चबाइरहँदा पनि भगवानको सेवा पूजा भइरहेको छ। भित्र बस्ने गुरुजीहरूले मैले कति ठाउँ सोधेँ पनि, यो के गर्नुभएको, यो जुठो भएन र भन्दा होइन, त्यत्तिकै मुख बोल्नुभन्दा त बरु जुठो उछिटिन सक्छ, तर मुखमा त ताम्बुल छ हैन, त्यस पछाडि सुगन्ध छ, इलायची छ, विभिन्न चिजहरूले नरिवलहरू हालिएको हुन्छ, त्यसैले भगवान्लाई पनि उच्छिष्ट नहोस् भनेर मुखमा नै यो पान हालेको भन्नुहुन्थ्यो। त्यसैले फलम ताम्बुल औषधम, ताम्बुल खाएर पनि पूजापाठ गर्न सकिन्छ। र औषधम भनेको औषधि सेवन, सुगर छ, डायबिटिज छ, मुटुको बिराम छ भने हामीले त्यो अवस्थामा पनि औषधि खाएर पनि कुनै पनि पूजा आजा, घरको दैनिक पूजा हो अथवा सत्यनारायणको पूजा भयो, श्राद्ध भयो, यी चिजहरू खाएर समयमै खाएर हामीले चाहिँ पूजापाठहरू गर्न सकिन्छ। न कि कुनै दिन साथीहरू आउँछन्, चिया खानु पर्यो होइन, पानी पिउनु पर्यो, दुधहरू ग्रहण गर्नु पर्यो, फलहरू पनि लिएर अनि आफ्नो दैनिक पूजा अर्चना गर्दाखेरि दोष लाग्दैन। भुक्त्वा पित्वापि कर्तव्याः स्नानदान क्रिया, यो चिज खाएर पनि, यी चिज खाएर पनि स्नान पनि गर्छु भन्दा पनि हुन्छ, दान गर्छु भन्दा पनि हुन्छ, कुनै पनि धार्मिक कार्य गर्नलाई यसमा रुकावट छैन। यी चिजहरू खाएर पनि हामीले भगवानको सेवा पूजा अर्चना गर्न सक्छौँ। हजुर दर्शक महानुभावहरू, धेरैले जिज्ञासा पनि राख्नु भएको थियो, गायत्री पनि जप्न सकिन्छ साथमा। कतिजनाले भन्नुहुन्छ लौ तपाईँले त पानी पिइहाल्नु भएछ, हामी पनि कति ठाउँ पुग्छौँ, हेर्नु न गुरुजी पानी खाएर, फल खाएर, दुध खाएर, चिया खाएर पनि गायत्री जप्नुहुन्छ भन्दा यसमा दोष छैन, गर्न दिनुहोस्। यी शास्त्रले भनेका कुराहरू हुन्, त्यसैले शास्त्र सम्मत हामीले मान्नुपर्छ र आफैले आफूलाई गर्व पनि गर्नु हुँदैन। हामी कतिजना भन्छौँ मन शुद्ध भयो भने किन जानु मन्दिर, आफूले आफूलाई यति मनमा भरोसा पनि नगरौँ, यो मन हो। त्यसो भएको हुनाले बस कर्म व्यवहारहरू र हाम्रा चाहिँ भक्तिपूर्वक श्रद्धापूर्वक यी चिजहरू ग्रहण गरेर पनि पूजापाठ गर्न सक्छौँ। आजको बसाइमा मैले यही चर्चा गरेँ, फेरि अन्य प्रस्तुति सँगसँगै म आउनेछु। अहिलेलाई म कार्यक्रम प्रस्तुता कुबेर सुबेदी बिदा हुन्छ। हस्त स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, हामी सँगै जोडिराख्नुहोला। सबैमा जय श्री राधे, जय श्री कृष्ण।